Hello everyone, welcome back to another video. It's me Basna Vlog. So I have तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म भिडियो पाइन्छु। अनि म चाहिँ आज नाइट भ्लग हान्दैछु। अनि यो नयाँ नयाँ यो रुम देखिरहनु भयो होला होइन, म भन्ने नै छु। अनि अहिले चाहिँ यस्तो रात परिसकेको छ। सो केटा हो त्यो दाइ त अनि नयाँ ड्युटीमा उत्रिसक्यो त नि केटा हो। तिमीहरू त नि के हो, अनि तिमीहरू त केही नगर्ने यस्तो यताउति ड्याङडुङ यो झिलमिल देखिरह होला नि होइन, देखिरह होला रुम हेरेर त बबाल छ त नि। सो त्यही हो केटा हो। अनि म चाहिँ नयाँ प्रोजेक्ट वर्कतिर लागिसकेँ। प्रोजेक्ट वर्किङ हान्दैछु त केटा हो। त्यस्तो धेरै काम केही गर्नुपर्ने होइन, सिर्फ यो घर हेरिदिने हो होइन। अनि दिउँसोमा स्कुल जाने टक्क, बेलुका आउने टक्क यो घर कुरिदिने हो क्या। त्यस्तै 2-4 महिना हो। अनि त्यही हो केटा हो। अहिले चाहिँ म चाहिँ आजबाट चाहिँ मेरो ड्युटी सुरु भइसक्यो। यताउति हेरिदिने हो होइन रुमसुम। अनि म चाहिँ सुत्ने यहाँनिर हो टक्क, एक्लै छु म चाहिँ फेरि यो घरमा होइन। सो त्यही हो केटा हो। अनि अब एकछिनपछि म खाना खान जानुपर्ने हुन्छ है। अनि यो रुम नै वाइले बबाल छ, सुत्ने व्यवस्था त्यहाँनिर छ। अनि 3-4 दिनपछि चाहिँ उ त्यो रुम देखिरहनु भयो होला होइन, त्यो त्यहाँनिर सुत्छु। त्यहाँनिर चाहिँ हल्का रुम उ भएको रहेछ, त्यो यस्तो भित्ता त्यो पत्रहरू के रहेछ त्यो मिलाइवरी गरेर चाहिँ अनि त्यतापट्टि सिफ्ट हुन्छु म त्यहाँ होइन। त्यही हो केटा हो। अनि यो घर चाहिँ बबाल वाइले दामी छ, भोलितिर हेर्नुपर्छ। अब एकछिनपछि चाहिँ म खाना खान निस्किन्छु, अहिले निस्किदिनुपर्छ क्या। त्यही हो त नि केटा हो है। त्यही हो तेरो दाइ अब काम गर्नतिर पनि लागिसक्यो। यो चाहिँ पार्ट टाइम जब हो, धेरै केही गाह्रो छैन क्या। बेलुका आउने त्यस्तै बेलुका 5 बजे आउने हो होइन। अनि टक्क बेलुका 5 बजे आउने, अनि टक्क पारामा अरे भाइ तिमीहरूलाई भन्छु म, बेलुका आउने होइन, टक्क 5 बजे 5:30 बजे 6 बजीतिर आउने, 5 बजे भनिदिउँ, 5:30 बजे टक्क आउने, ढोका सोका लाउने, काम गरेको। यो चाहिँ पहिला चाहिँ यो रुम यो घर चाहिँ क्याफे थियो, अहिले चाहिँ टक्क पुरै। पहिला चाहिँ क्याफे देखाएको थिएँ मैले यो घर, अनि अहिले चाहिँ टक्क घर सर बनाएर रहेछ। अनि के हो भने चाहिँ कुरो चाहिँ टक्क बिहान ए बेलुका ए दिउँसो त स्कुल जान्छु होइन म। अनि बेलुका 5 बजे 5:30 बजे आउने, टक्क आएर ढोका सोका लाउने, काम गरेको मान्छे गएपछि। अनि त्यसपछि झ्याल झ्याल ढोका सोका लाउने। अनि राति चाहिँ यताउति सामान हराउँछ कि भनेर चाहिँ यताउति अलिक टाठो चलाक हुने। त्यही हो मेरो ड्युटी चाहिँ, खासै गाह्रो केही छैन, त्यही हो घर हेर्ने हो होइन। अनि त्यहाँ दुईजना दाइहरू पनि हुनुहुँदो रहेछ त्यतापट्टि। अनि म चाहिँ आज यहाँ सुत्छु, त्यस्तै 6-7 दिनपछि चाहिँ म उतापट्टि सिफ्ट हुन्छु। त्यही हो त। अनि अब एकछिनमा म खाना खान चलिदिनु पर्ने हुन्छ। त्यही हो त नि केटा। अब म चाहिँ निस्किदिइसकेँ। अब बेलुका रातिको लागि पानी पनि चाहियो नि त। फेरि यो गल्ली चाहिँ वाइलै फोहोर छ भने गु दिने भने चाहिँ बाटोमा नि लामो जस्तो कस्तो साइको यता पारै चाहिँ गु होगिदिएर अनि यो वाइलहरू चाहिँ उठा हाल्नुपर्छ अरे यता। त्यही भएर चाहिँ मान्छे चाहिन्छ घर सर हेर्नको भनेको छ क्या अरे। त्यही हो त नि केटा। म खाना खान चल्दिएँ, खाना खान चलिदिन्छु म। अनि खानासाना खाएर चाहिँ आउनु पर्ने हुन्छ फेरि। यो लाइटमा चाहिँ हेर्नै सक्दिनँ कि म त, आँखै बिग्रिन्छ त अनि कस्तो थेत। अनि फेरि भोलि स्कुल पनि जान्छ केटा हो है। त्यही हो त नि, खासै गाह्रो छैन। त्यही बेलुका फेरि आउने हो, स्कुलबाट आउने, अनि यतै आएर होमवर्क गरे नि भयो। अनि टक्क फेरि खाना खान जाने, खाना खाएर आएर टक्क आएर सुत्दिने दासी। त्यो के गर्नु पर्दैन त अनि, खतरा हुँदैन मेरो काम त। मैले क्या कस्तो दामी पाएको त मैले, अब भन्नै पर्दैन त अनि। यहाँनिर के एउटा जङ्गी कुकुर छ क्या है, यस्तो डर लाग्दो छ कि यहाँ कुकुर। अनि फेरि एउटा कुरा नि केटा हो, आज त मलाई निन्द्रै लाग्दैन त। अनि त्यो ठाउँ सरेपछि त मलाई कसम से त्यो निन्द्रै लाग्दैन भने के भन्ने के, निन्द्रै लाग्दैन। आज त पुरै।
जागाराम जस्तो लाग्यो यार। त्यही हो त नि केटा, म खाना अब रुम पनि आइपुग्नु आइपुग्नु लाग्यो। काम गर्न त्यहाँ के अरे त्यो माथि घर चाहिँ यहाँबाट धेरै टाढा छैन मेरो रुमबाट, मेरो रुम यहीँ तल हो, अनि काम गर्ने ठाउँ उता माथि हो। त्यही हो त, अब म टक्क गएर खाना साना खाएर टक्क आउनु पर्ने हुन्छ। के थियो रुम भ्लग चाहिँ उ गर्न पाएन। अनि मम्मी चाहिँ हल्का अलिक सन्चो छैन, मम्मी चाहिँ सुत्दै हुनुहुन्छ। मम्मी हो खाना खान आउनु त। अनि बहिनीले आज खानामा चाहिँ के बनाएको छ भने चाहिँ करी बनाएको छ होइन, आफ्नो अघि नै भाग अन्डा खाइहाल्यो, अब तिनवटा तिनजनाले खान्छ, म चाहिँ हेरेर बस्ने। अनि त्यसपछि म चाहिँ अब खानासाना खाएर चाहिँ चलिदिन्छु। अहिले चाहिँ 7:30 भयो, कति भयो, 7:30 त भयो होला यार, 7:30 त बढी भइसक्यो, ए 34 भएछ। अब म चाहिँ खानासाना खाएर चाहिँ चलिदिन्छु, अनि उतै गएर होमवर्क हान्दै बस्छु, अनि टक्क सुत्दिन्छु। त्यही हो त नि। सुस्मे खाना हाल, म उता गएर होमवर्क गर्दै बस्छु अब। त्यही हो ल, आज चाहिँ खानामा करी छ, अनि त्यो अन्डा करी, अनि त्यसपछि दही छ, दही हाल्नुपर्ने हुन्छ। त्यही हो। यो जस्तो भुकन्ते त कोही छैन त। अनि माका ढोका लगायो भने रुन्छ है, यहाँ आइज त। म्याउ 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 म्याउ, यता हेर यता हेर। ए यस्तो भोकन्ते जति दिँदा पनि पुग्दैन कि यसलाई, जति दिँदा खाइरहन्छ भने।
म्याउ गरे।
त्यही हो त नि, हाम्रो यहाँ करेसाबारी फेरि अनेक। ओइ खाना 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 हाल अब, त्यहीको खाना साना खाएर म चलिदिन्छु माथि। त्यो
A few moments later.
केटा हो, म चाहिँ खाना खाएर निस्किसकेँ है, झोलासोला बोकेर। अब गएर चाहिँ होमवर्क हान्नुपर्ने हुन्छ एकछिन, अनि त्यसपछि सुतिदिनु पर्ने हुन्छ। जाडो छ है फेरि, हावा धुवा पनि निस्किरहेको छ। त्यही हो त नि केटा, अब म झोलासोला बोकेर टक्क चलिदिन्छु। गल्ली चाहिँ अन्धकार छ, नदेखिरह होला त्यो चुरोटको जस्तो धुवा निस्केको। त्यही हो त नि, यो गल्ली वाइल्ड फोहोर छ भने चाहिँ झ्याउै लाग्दो मैले त्यो सब के अरे पुरै गल्लीमै होक्दैन कि लाम, कस्तो साइको मान्छेहरू हो त नि। अलिकति त्यो घरमै टोइलेटै नभए हो र भनेर कस्तो थिए। त्यही हो त नि, अब म गएर होमवर्कसम्म खान्छु एकछिन, अनि त्यसपछि चाहिँ गुड नाइट हुनुपर्ने हुन्छ। केटा हो, म चाहिँ आइसकेँ है, खानासाना खाएर अनि अघि नै आइसकेँ, अघि नै भने आउँदैन है। अब चाहिँ सुत्दिनु पर्ने हुन्छ, होमवर्क हान्नुपर्ने हुन्छ थोरै। त्यही हो त नि केटा हो, अब गुड नाइट हुनुपर्छ एकछिन होमवर्क खाएर।
Se supone que yo dejarte. Esta noche yo no quiero ver, pero si te vas, esta noche te va a celebrar.
Pero si te vas, esta noche te va a celebrar. Pero si te vas, esta noche te va a celebrar.
सो गुड मर्निङ केटा हो है। म चाहिँ अघि नै वर्कआउट हानिरहेको थिएँ, अनि त्यसपछि वर्कआउट हानिरहेको थिएँ अनि बोल्न पनि झ्याउ लागिरहेको थिएँ क्या। त्यही भएर चाहिँ अब त्यो वर्कआउट सर्कआउट हानेर चाहिँ टक्क तिमीहरूसँग भेट्छु भनेर चाहिँ लागेको हो त नि। त्यहाँनिर चाहिँ वाइली फोहोर छ कि छ्या, बाटो बाटै गु दिन्थ्यो लामो टोइलेटै छैन क्या घरमा त। अनि त्यो यस्तो हो क्या, यस्तो हो कि केटा हो पुरै होइन, त्यो एकैचोटि टोइलेट लागेको क्या, अनि त्यो भागा भाग गरेर त्यो बाटोतिर वाइल छ्याल घोक्दियो हो कि। अब कसम कस्तो त्यो भेट्या भए त कसम कस्तो धोबी मुख छाडिदिन्थेँ त म। त्यसरी त्यो बाटोतिर, त्यो हिँड्ने बाटोतिर त्यस्तो गर्नुहुन्न नि यार। त्यो घारीतिर भएको भए त चाहिँ छुट्टै कुरा हो होइन। त्यही हो केटा, वाइलै फोहोरी। त्यही हो, घाम पनि टक्क लागिसक्यो। म चाहिँ त्यस्तै 5 5:30 बजीतिर उठेको थिएँ, ए 6:30 बजीतिर। अब चाहिँ अहिले चाहिँ 7 बजिसक्यो। 7 बजेपछि त्यहाँ एउटा आन्टी आउनु हुँदो रहेछ, त्यसपछि म आउनु रहेछ क्या। काम गर्नेहरू चाहिँ अब आउनु थाल्नुहुन्छ होइन। त्यही हो, अब घर जान्छु म, ए रुम जान्छु, अनि खानासाना खाएर 9 बजी निस्किनु पर्ने हुन्छ स्कुल। त्यही हो ल।